नमस्कार, म उमेन्द्र गुरुङ। फ्राइडे 23 जनवरी 2026 श्री पञ्चमीको दिनमा नेपाल एम्बेसी लन्डनमा भएको G10को वार्ता एकदम सफल भएको खबर सुन्दा अत्यन्त खुसी लागेको छ। सरस्वती पूजा गर्ने दिन अथवा श्री पञ्चमीको दिनमा सुरु भएको कामहरू प्राय सफल हुन्छ, त्यो त तपाईँ हामी सबैलाई थाहा छ नि, होइन? गर्दाखेरि हामी गोर्खालीहरूको मागको बारेमा अहिलेसम्म भइराखेको मनमुटाउहरू सबै सँगै भयो। वार्ता अब अगाडि बढ्यो। अबको कुरा भनेको नेगोसिएसनको कुरा हो। अभियसली नेगोसिएसन गर्दा गिभ एन्ड टेकको कुरा आउँछ। हामी सबैले आशा गरौँ अबको पेन्सन बढ्ने खबर आउने बेलामा खुसीको कुरा सुन्न पाऊँ। म के आग्रह गर्छु तपाईँहरू सबैलाई भने अबदेखि कसैले पनि कसैलाई गाली गलौज गर्ने, कमेन्टमा मुख छाड्ने, हुने नहुने लेख्ने काम कसैले नगरौँ। आजैदेखि चाहिँ नि त्यो कुरा बन्द गर्नुहोला। मेरो युट्युबतिर, फेसबुकतिर, टिकटकतिर पनि त्यस्तो नराम्रो कुराहरू केही नलेख्नु होला। म यो आन्दोलनमा आफ्नो ज्यानको कुनै परवाह नगरी भोक हडताल बस्नुभएको हाम्रो बहादुर ज्ञानराज राई, पुष्प राणा घले र धनबहादुर गुरुङलाई सलाम भन्न चाहन्छु। G10को सबै मेम्बरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सत्याग्रह, गेसो, BGWS, BG नेसा र सम्पूर्ण गोर्खा आन्दोलनको सङ्गठनहरू, बुद्धिजीवीहरू, जसले यो आन्दोलनलाई यहाँसम्म आउनको लागि भौतिक रूपमा, आर्थिक रूपमा के केले गर्नुपर्ने हो, सहयोग गर्नेहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हामीले अब यो आन्दोलनलाई छिट्टो सिद्ध्याएर गोर्खालीहरूले नेपाल राष्ट्रलाई के कस्तो खालको योगदान दिएको छ, यहाँ युकेमा कस्तो खालको योगदान दिएको छ, सबै पोजिटिभ कुराहरू पनि वर्णन गर्नुपर्छ। यो किन जरुरी पर्न गयो भने मैले किन आवश्यक ठानेको छु भने अस्ति मलाई एउटा घटना घट्यो, त्यो सुनाउँछु है म तपाईँहरूलाई। मेरो जिल्लाकै एकजना चिनजान भएको बहिनी यता युरोप पोर्टुगलतिर कता बसेर आउनुभयो, खोइ पनि त्यो थाहा भएन, जस कागज बनाएपछि यहाँ युके आउनुभएको रहेछ। हाम्रो गोर्खा आन्दोलनको भिडियोहरू खुब हेर्नुहुँदो रहेछ। मेरो चाहिँ एउटा पनि नबिराइकन सबै हेरेको रहेछ उहाँले। उहाँले त्यो गोर्खा आन्दोलनको भिडियोहरू हेरेर के बुझ्नुभएको रहेछ भने लाउरेहरू त बिचरा भन्नेमा पुगे रहेछ। त्यस्तो पो गरेछ अघि दाई गोराले, भात अघाउने गरेर खाना पाउने थियो कि थिएन दाई भनेर भन्यो मलाई है। बिचरा दाई भन्यो। त्यसपछि लामो सास तानेर मलाई पनि लाउरेले माना आएको थियो नि दाई, धन्नैले जोगिएछ, थेत्तेरिका बाबाआमाले बुद्धि पुरा रहेछ, नत्र म पनि त्यस्तै बिजोग हुन्थ्यो होला दाई भन्यो। म चाहिँ के भनौँ के भनौँ भयो। तपाईँ भएको भए के भन्थ्यो होला? मैले के भने भने त्यस्तो खाना लाउनै नपाउने त होइन नि बहिनी, भात मासु सबै चिज ब्रेकफास्ट लन्च डिनर दैनिक रूपमा खान पाइन्थ्यो। सेवा सुविधामा अलि भेदभाव भएको हो के, समान कामको समान ज्याला दिनु पर्यो भन्ने हो हाम्रो आन्दोलन। त्यो भेदभाव भएकोले हामीले आन्दोलन गरेको हो। त्यस्तो तपाईँले भने जस्तो हरि बिजोग भएको त होइन नि भने है। त्यसपछि मलाई खटपट भयो मनमा, के भनौँ के भनौँ, कसलाई सुनाम कसलाई सुनाम भयो। मैले मेरो पल्टनको मेरो ओसी साहब मेजर जिसिओ एलबी साहब गोधाने साहबलाई फोन गरेर सुनाएँ यो कुरा। एकछिन गफप हो, हाँसो ठट्टा भयो। त्यसपछि हाम्रो बिजिडब्लुएसको पिआर प्रकाश गुरुङ सोल्टीलाई सुनाएँ, उहाँसँग पनि लामो छलफल भयो। त्यसपछि मेरो नम्बरी बिएमलाई सुनाएँ। बिएम पाउनेहरू थुप्रै छ, तर मैले उहाँलाई मात्रै किन बिएम भनेको भने हाम्रो बौद्ध नम्बरीहरूको नाम, नम्बर, ऱ्याङ्क, सेयर रिपोर्ट सबै उहाँलाई थाहा छ। मेरो नम्बरीहरू ब्रिगेड अफ गोर्खाको कसैलाई कसैको नाम नम्बर सोध्नु पर्यो भने उहाँलाई अथवा बिएम 2935 भुवानी नम्बरीलाई सोधेपछि सबै एन्सर पाउँछ। उहाँ चाहिँ अब अहिलेको यो एआई जस्तै हो, ठ्याक्क सोधिनु मात्रै पर्छ, उहाँले उत्तर दिइहाल्छ। त्यसपछि मैले मेरो घरको मालिक श्रीमतीलाई सुनाएँ यो कुरा है। श्रीमतीले तन्काइहाल्यो, अब अभियसली थर्काइहाल्यो। त्यही भएर मैले अलग्ग बस भनेको, खानै नपाएको जस्तो गरेर करायो युट्युबमा बल्ल खायो भनेर बुढीले थर्काइहाल्यो। हामीलाई भेदभाव त गरेकै हो, तर त्यस्तो हरिबिजोग त होइन नि, होइन र? त्यसैले म हाम्रो लाउरेहरूले नेपाल सरकारले दिएको योगदानको बारेमा, यहाँ युकेमा भएको योगदानको बारेमा चर्चा गर्नेछु। र आजको भिडियोमा नेपाल सरकारलाई योगदान गरेको एउटा सानो कुरा तपाईँहरूलाई जानकारी दिन्छु। पहिलो कुरा, यो नयाँ मुलुक भन्ने तपाईँहरूले थाहा छ, सुन्नुभएको थियो नयाँ मुलुक भन्ने कुरा? ल, सुनेको छैन भने सुन्नुहोस्। बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नयाँ मुलुक भनिन्थ्यो। थाहा छ किन? किनभने त्यो जिल्लाहरू नेपालको नक्सामा पछि गाभिएको हो। कसरी गाभियो त? किन गाभियो? यो सबै तपाईँ हामी जस्तो लाउरेहरूले 1857 सालमा दिल्लीमा सैनिक विद्रोह हुँदा गोर्खाली पल्टनले इमान्दारीको साथमा वीरतापूर्वक लडेकोले त्यो सैनिक विद्रोही सफल हुन पाएन। फलस्वरूप ब्रिटिसहरूले 90 वर्षसम्म सत्ता लम्ब्याउन पायो। हामीले थाहा छ नि, इन्डिया 1947 सालमा इन्डिपेन्डेन्ट भयो। यदि त्यो सैनिक विद्रोह त्यतिखेर नै सफल भएको भए 1857 सालमै इन्डिया छोड्नु पर्ने थियो नि, होइन? त्यो सैनिक विद्रोही विशेष गरेर सिरमौर राइफल्सले अथवा मेरो पल्टनले वीरतापूर्वक इमान्दारीपूर्वक लडेकोले प्रत्येक वर्ष हामीले सेप्टेम्बरको 14 तारिकमा चाहिँ निसेनी माई छोएर निसेनी माईको साथमा दिल्ली डे पनि मनाउँछौँ। सुन्नुभयो नि, होइन? गोर्खाहरूले यसरी इमान्दारीको साथमा वीरताको साथमा लडेकोले त्यो जिल्लाहरूलाई कम्पनी सरकारले नेपाल सरकारलाई फिर्ता दिएको हो। त्यसैले त्यो मुलुकहरू पछि जोडिएको, पछि दिएको हुनाले नयाँ मुलुक भनेको हो। अब त थाहा भयो नि हाम्रो योगदान, होइन? लाउरे भनेर हेप्ने हो। अब आउने भिडियोहरूमा म तपाईँहरूलाई गोर्खालीहरूले के कस्तो प्रगति गरेको छ यो युकेमा, सबै बासी भात बोकेर जाने खालको छैन। 2007 सालमा, 2017 सालमा, 2046 सालमा, 62-63 को आन्दोलनमा यो जेनजी आन्दोलन पनि कस्तो भूमिका खेलेको छ, बिस्तारै पालै पालो बनाउँदै सुनाउँदै जानेछु। Keep watching my video, don't forget to like, subscribe my video अनि माया गर्नुहोला, मेरो भिडियो हेर्नुहोला। Thank you.